एकचोटि परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य, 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 भाग्य।
भन, मेरो पनिसालाई के गर्यो तिमीहरूले?
त मुखमा जे आयो त्यही नबोले। हामीले तेरो प्रनिसालाई केही पनि गरेको छैन, त हामीमाथि शङ्का गर्दैछस्।
ओइ छोड भने, तैँले हामीलाई झुटो आरोप लाग्दैछस्।
लौ।
झुटो आरोप होइन, तिमीहरूलाई मैले थाहा छैन तिमीहरूको बानी कस्तो छ भनेर।
ठक्क कुकुर हो, आफ्नो गाउँमा बसेर आफ्नै गाउँले गाउँले झगडा गर्ने लाज घिन पसेको, अलिकति दिमाग छैन, होस छैन। कहाँ गयो होस, कहाँ गयो तिमीहरूको बुद्धि, कहाँ पुग्यो? अलिकति गाउँघरमा इज्जतदार हुनुपर्छ भन्ने थाहा भएन।
यसले हेर्नुहोस् न, हामीलाई झुटो आरोप लाउँदैछ।
झुटो आरोप हो के हो त्यो त भोलि थाहा भइहाल्छ नि।
छोड्दै केटा आइज। आज आएर नखाएको विष लाग्यो। जाउँ।
यसले हामीलाई झुटो आरोप लाहा, यसलाई हामीले जानेछौँ। आइज।
ल ल, किन उम्ल्या यसरी? उम्लिने भनेको एउटा सीमा हुन्छ। अस्ति पनि त्यत्रो चाहिँ ऊ भयो, पोखिसक्यो, जोक्यो, अब पनि अलिकति होस आउँदैन। गाउँघरमा कति ठाउँमा झगडा गर्छ, कति ठाउँमा चाहिँ उ गर्छ, दुनियाँ हरेक गर्दै हिँड्छ। अब यस्तो तालले उम्ल्यो भने जोकिनु गाह्रो छ, नराम्रो तालले पोखिन्छ।
हे भगवान, म माथि कस्तो वज्रपात आइलाग्यो। एक्कासी फोन आएको भरमा त्यसरी बाहिर जानुहुन्थेन म। दिदीलाई पनि भन्न सक्दिनँ, आमालाई पनि भन्न सक्दिनँ। तर त्यसरी फोन आएको भरमा म जस्तो कुनै पनि चेलीहरू नफसोस्। अब त बाँच्ने कुनै आधार पनि छैन मेरो। हेलो, यो फोन पनि के भयो? के भन्नुभएको?
पहिले सुनिनुहोस् मैले भनेको कुरा। तँलाई कति दिन मैले चान्स दिइसकेँ कि पैसा दे कि भिडियो फ्ल्यास गरिदिन्छु भनेको, बुझिनुहोस्।
भयो भयो, भिडियो फ्ल्यास नगर्नु। बरु म तपाईँलाई पैसा जसरी हुन्छ जुटाएर गाउँमै बोलाएर दिन्छु। प्लिज त्यो भिडियो चाहिँ फ्ल्यास गर्ने काम नगर्नुहोस्, नत्र म बर्बाद हुन्छु।
तँलाई मैले 5 दिनको भाका दिँदा पनि गरेनस् भने फेरि म अर्को तरिकाले बुझिराख।
हुन्छ हुन्छ, 5 दिन नभन्नुहोस् हजुर, बरु म 10 दिन लाएर भए पनि म तपाईँलाई जसरी भए पनि चुक्ता गराउँछु। प्लिज भिडियो चाहिँ फ्ल्याक्स नगरिदिनु है।
ल, म अहिले राख्छु फोन। ल, फेरि म कल गर्छु 5 दिनपछि।
हुन्छ। हे भगवान्, मेरो मात्र जिन्दगीमा किन यस्तो आइलाग्छ? हे भगवान्, म तिमीलाई पुकार्छु।
होइन है मनमाया, के भयो तँलाई? पुरै आत्तिँदै फोनमा बोलिरहेछस् त।
केही भएको छैन।
केही नि भएको छैन नभन, तेरो सबै कुरो मैले थाहा पाइसकेँ। तँ फोनमा बोलेको मैले सबै सुनिसकेँ अघि।
साँच्चै हो? तर पाटे, तैँले सबै कुरा थाहा पाइस्। तँलाई यसरी सबक सिकाउनु पर्छ कि कुनै चेलीहरूमाथि कहिले पनि गिद्धे नजर नलाओस्, जस्तै कि मलाई जस्तो। तर तैँले कसैलाई भन्न भएन, बुझिस् नि? तैँले भनेको जे पनि मान्न तयार छु।
सुन, बुझिस् नि?
बुझेँ। तर पाटे, कसैलाई नभन्नु, त त मेरो साथी हो नि होइन?
ल यति नै हो। हो, तर मैले भनेको हुनु पर्यो फेरि सबै।
ल हुन्छ, ल चिन्ता नगर, ल जाउँ।
ल ल
पाटे, तैँले सबै कुरा सुनि पनि हालिस्, मलाई पनि मन हल्का भयो। तर त्यो मान्छेले मलाई 5 दिनको भाका दिएको छ, तर 4 दिनमा काम तमाम गर्नुपर्छ। साथ दिन्छस् नि मलाई?
ढुक्क भएर बस, तँलाई साथ दिन्छु, तर मैले भनेको कुरा चाहिँ हुनु पर्यो नि फेरि।
हुन्छ हुन्छ, ल चिन्तै नगर, ल अहिले म जान्छु ल।
ल ल जा ल।
तपाईँले यो के गर्नुभयो?
आहा, हाम्रो गाउँ पनि धेरै राम्रो छ।
तपाईँको कारणले गर्दा घरमा बाबा मम्मी रोएर बस्न सक्नु भएको छैन।
ए हरियाली नै हरियाली छाएको।
अनि दिदी एक्लै हुनुहुन्छ, खोइ त भिनाजु?
तिमीलाई म के भनौँ, तिम्रो भेनाजुको कुराकानी पछि नै भनौँला। अनि तिमी यहाँ चाहिँ कसरी आइपुग्यौ नि?
हजुर घरबाट कता जानुभयो जानुभयो, अनि हजुरको याद आयो, मन थाप्नै सकिनँ, अनि खोज्दै खोज्दै आएँ। दिदी, मैले भनेको मान्नुहुन्छ भने जानुहोस् घरमा।
होइन बहिनी, म घर जाँदिनँ। म घरबाट भागेर आएको हो, त्यही भएर म अहिले घर जान चाहन्न।
दिदी, हजुर नजानु भए म पनि यतै बस्छु।
हुन्छ, बस यतै नै, हामी दुवैजना यहीँ बस्नुपर्छ। घरमा बुवा मम्मीहरूलाई नभन है केही पनि।
मान्छे नै नभएपछि यसको के काम?
ए समर दाइ, यो निर्जीव चिजलाई किन यसरी फाल्नुहुन्छ?
हेर्न भाइ, धेरै तनाव छ क्या मलाई। तँलाई भनेर के फाइदा यार? यस्तो कुरा तैँले बुझ्ने होइन।
किन नबुझ्नु? तपाईँ पक्कै पनि बुढी हराएको भएर तपाईँ यसरी चिन्तितमा हुनुहुन्छ है। मलाई थाहा के यो सबै कुरो।
होइन, तँलाई के थाहा छ भन्न कान्छा, बरु म तँलाई पैसा दिन्छु ला।
भए पर्दैन, तपाईँको बुढी उहाँ डाँडामा मस्त हावा खाँदै बस्नुभएको छ।
के भन्छ यो? तर कान्छा, मेरो बुढी चाहिँ होइन है, हो पाहुना हो पाहुना। बरु जाउँ न, लैजाउँ है।
आउनु।
दिदी, म किन भन्थेँ र? यस्तो कुरा म भन्दिनँ। हजुरलाई बहिनीको विश्वास लाग्दैन र?
मेरी बहिनी गुडिया, त्यही भएर त भनेको नि, हामी दुवैजना मिलेर अब यहीँ बस्नुपर्छ है।
दिदी, मलाई पनि यो काम छोड्न मनै लागेको छैन, एकदम रमाइलो लाग्यो। मिल्छ भने दिदी पछि पछि यहीँ घर बनाएर बसौँ न, हस्।
हुन्छ। ए साँच्ची उहाँ पनि बजार जानुभएको थियो, आउनु भइसक्यो होला। घर बन्द देखेर धेरै नै आत्तिनु भइसक्यो होला। जाउँ अब हामी।
पनिसा, तिमी यहाँ पो? मैले तिमीलाई कहाँ कहाँ खोजिनँ। तिमी घरमा नआउँदा त मेरो मुटुले ठाउँ छोडिसकेको थियो। ती बदमास दलालीहरूको फन्दामा पर्यौ कि भनेर कति धेरै डर लागिरहेको थियो मलाई। धन्य भगवान्, केही नभएको रहेछ तिमीलाई। पनिसा, अनि उहाँ चाहिँ को नि?
ऊ चाहिँ मेरी प्यारी बहिनी,
ए, के नाम?
उसको मनिषा।
आहा, कति राम्रो नाम, मनिषा अनि पनिसा। ल जाउँ घरतिर गएर कुराकानी गरौँ न।
हस् हुन्छ,
जाम कान्छा, आज तैँले धेरै राम्रो काम गरेको छस्।
मैले नि राम्रै काम गरेको छु आज।
ए साबास।
पख
कान्छा बस घर। गु पोछेको काठ पनि काम लाग्छ भन्थे, हो रहेछ। पनिसा, तिमी नै छैनौ भने यो सामानको के काम भनेर फालिदिएको थिएँ मैले, तर चित्त नदुखाइकन यो सामान ल्याऊ है।
किन चित्त दुखाउनु र? अलिकति गल्ती मेरो पनि थियो। बहिनी आएको खुसीमा म त पर नै पुगेछु,
अब टल्ल परेर नबसौँ। अनि खाना बनायौ त तिमीले?
अघि नै पाकिसकेको।
ए त्यसो भए जाम खाना, बहिनीलाई पनि खुवाऊ, अनि त्यसो तिमी पनि खाऊ, यो भाइलाई पनि खुवाऊ है। अनि म चाहिँ सानो काम छ, काम गरेर आउँछु।
होइन, हजुर पनि खाना खाएरै जानुहोस् न।
ए ल।
चल आऊ कान्छा।
ओहो, तलबाट नानीसँग चापी लिएर आउनु पर्ने रहेछ। चिया खान मन लागिरहेछ, तल तल भइरहेछ। कतिखेर आउने हो, चापी पनि बिर्सिएछ।
आमा कतिखेर आउनु?
आउन त अघि नै आएको, तिमीहरू पो कता हरायो। आज त खुसी भएर हिँडिछस् त। के हो, हिजो अस्ति त स्याल जस्तो न्याउरो गर्थिस्, आज त बगेनी बनिछस् त। के हो छोरी कुरो?
अनि आमा छेउमा आउँदा नि दुखी भएर आउँछु त, खुसी नै हुनु पऱ्यो नि आमा।
के हो कुरो भन्न, हिजो अस्ति त टोलाउँथिस् त।
केही नै होइन,
भन्न भन् सुनौँ।
अनि त्यो बाटोमा साथी भेटिएको थियो अनि हाँस्ने कुराहरू गरेँ, त्यही भएर हाँसो लागेर आएको।
ए त्यसो भए आज तेरो साथीले तेरो मन जितेर खुसी बनाएर पठाए।
अँ
अब सधैँ खुसी भएर हिँड्ने, दुखी भएर न्याउरो त्यो के भन्छ अरे भिजेको मुसा बिरालो जस्तो चुस्त परेर नहिँड है।
हुन्छ कि आमा, हुन्छ। अनि दिदी खोइ त?
दिदी आउँदै होली, छिट्टै आउँछु आमा भन्थे। त्यहाँ मिरालाई स्वयंसेविका आउनु भएको रहेछ, मिराको घरसम्म पुऱ्याएर आउँछु भन्थे क्या, छिट्टै आइज है भनेको, अब आइपुग्छ होली।
अनि चाबी पनि लगाएको छ, तपाईँ त घरमा चाबी लाएर बस्नु भएको।
अब दिदीसँग चापी रहेछ, माग्नै बिर्सेछु, त्यही भएर।
ए भन न, दिदी नै आइपुग्नु भयो।
ल आयो त लामो छ छोरीहरूको नि। ल आइज त बस।
बस्नु दिदी।
ए उहाँ पनि आउनुभएछ सँगसँगै। ल नमस्ते।
नमस्ते, बस्नु।
ल बस्नुहोस् नानी यतै।
हाम्रो घर त यस्तै छ है,
बस्नु बस्नु, पिर्कादैन नानीलाई।
हाम्रो घर त यस्तै छ है।
बस्नु बस्नु, पिर्कादैन नानीलाई।
होइन आमा, आज यो घोसे धेरै खुसी छ त। के भयो यसलाई? यसले कुबेरको खजाना हात पारी क्या आज? धेरै खुसी छ त आज यो। जहिले घोसे हुन्थे, आज त ठाडो शिर उज्यालो मोड छ, के हो यसो?
खै छोरी के भएको, यसको अनुहारमा त अचम्म र उल्कै भएछ। अब के गर्नु, कसले केही भनेर खुसी भएर हिँड्दैछ।
यस्तै हो नि आमा, मान्छेको मोड कहिले के हुन्छ कहिले कसो हुन्छ। यस्तो भयो भनेर फेरि यसरी खिल्ली उडाउनु पनि हुँदैन नि त। यसो धेरै उ भयो भने मान्छेले धेरै कचकच गर्यो भने मान्छेको मोड हो, डिप्रेसनमा जानु सक्छ, ऊ हुन्छ। बुझ्नु पर्यो नि उसको पनि के हो मनसाय, के हो कुरो होइन, त्यस्तो हो क्या। धेरै खिल्ली नउडाउँ क्या हाँसेर।
हो नि सिस्टर, शिक्षा भनेको यस्तो हुनुपर्छ, जस्तै हजुरको जस्तो। हजुरमा कति महानता छ। बुझ्नुभयो दिदी? बुझ्नुभयो आमा? शिक्षाले कति परिवर्तन गर्दो रहेछ।
बुझे बुझे, पढे लेखेको भनेको पढे लेखेकै हो क्या नानी।
ल ल, अब जाऊँ चिया सिया खानु।
ल भित्र चिया सिया बनाएर खानु पर्यो ल।
हुन्छ है।
खै मिचु यस बेलासम्म आउनु भएन, भोक लागिसक्यो। म त 5 मिनट बाँकी छ, अब चाहिँ हेरौँ बाटो अनि खानु पर्यो भात।
होइन के हो मिचु,
के हुनु यसो भोक लाग्यो,
हाम्रो गाउँमा त त्यस्तो बिग्रिति फैलिँदै आएछ।
के फैलेछ?
दिलबाबुको चाहिँ नि बुढीले आफ्नै दिदीलाई घाँटी न्यागेर धन्नै मारेको, हामी नभएको भए मार्ने नै रहेछ।
दिलीबाबुको बुढी पनि त्यस्तो खत्तम रहेछ है।
है अब दिदी चाहिँ न्याग्यो, घाँटीमा समातेर
ए घाँटी समाते न्याक्यो, खत्तम रहेछ त्यो बुढी त।
न्याग्यो, धन्नै मार्यो। हामी नभए भए हामी बेलामा पुगेर मात्रै, नपुगे भए मार्ने नै रहेछ।
ए बाबा मार्ने नै रहेछ, लास पर्ने रहेछ।
पर्थ्यो नि।
ए
यहाँ फेरि उता गाउँतिर गएको केटाहरू झगडा गरेर मार मार मारी चलिरहेको छ। अनि त्यहाँबाट गएर चाहिँ नि गाली गरेर बल्ल बल्ल छुट्याइदिएँ। त्यहाँ पनि धन्नै मान्छे मऱ्यो, छुट्याइदिएँ।
ए छुट्याइदिनु भयो। ए जान्नु भएछ त्यति काम त। ल यो गाउँको कुरा सुन्दा असाध्यै यो कान थोत्रो भइसक्यो मेरो। जाउँ भात खान मिन्छु, ल आउनुहोस् भात खाउँ।
सुन्नुहोस् दिदी बहिनीहरू, म चाहिँ यो सरकारबाट यो अशिक्षितको कारणले धेरै महिला दिदीबहिनीहरूलाई पाठेघरको क्यान्सर हुने समस्या भएको कारणले गर्दा केही टिप्स दिनको लागि आएको हुँ।
अनि सिस्टर, यो लेडिजहरूमा चाहिँ सेतो पानी बग्ने, सेतो पानी गनाउने अनि तल्लो पेट दुखिरहने, यसको समस्या चाहिँ के भएर भएको हो त?
त्यो पनि सुरु सुरुमा त्यस्तै हुन्छ होइन, पाठेघरको समस्यामा जस्तो अब चेक गर्न गइरहनु पर्यो। अब हामी अब बच्चा पाएको महिलाहरूले 6 महिनामा एकचोटि जानै पर्छ, नभए वर्ष दिनमा एकचोटि चेकअप गराउन गइरहनु पर्छ।
अनि नपाएकोहरूलाई चाहिँ यो नछुने हुँदा बेसरी पेट दुख्छ, त्यसको समस्या पनि भनिदिनु न।
नपाएकोहरूलाई त प्रायः जसो अब औषधि यताउति हुन्छ खानालाई,
अनि तपाईँले औषधि खाने त भन्नुभयो, डाक्टरदेखि गएको मैले यसलाई देखाउन, डाक्टरले त औषधि युज नगर्नु, तातो पानी खान दिनु, तातो पानीले सेक्नु भनेर पठाउनु भएको थियो त।
त्यो पनि हुन्छ, घरेलु उपचार हो नि त त्यो पनि। तातो पानी खाने, तातो पानीले सेक्ने, धेरै पेट दुख्यो भने नमिच्ने, अब के के समस्या छ हजुरहरूको
हजुर।
हो नि सिस्टर, मलाई पनि 3 महिनासम्म त्यस्तो भएको। म पनि हस्पिटल गएर अहिले राम्रो भएको छ। सेतो पानी जाने, चिलचिलाउने, गनाउने त्यस्तो भएको थियो, ब्लड धेरै जाने।
सरसफाइ गरिरहने होइन, डिटोल पानीले त्यस्तो गर्नुपर्छ।
मलाई पनि डक्टरले त्यही सल्लाह दिनुभएको थियो। मैले पनि डक्टरले जस्तो सल्लाह दिनुभयो त्यस्तै गरेको, अहिले त ठिक छ।
अनि अर्को कुरा सिस्टर, त्यो हामीले जस्तै योनि सफा गर्दाखेरि साबुनले नधुनु भिवासले धुनु भनेर भन्छ, त्यसमा चाहिँ के भिवासले राम्रो गर्छ र?
भिवासले पनि हुन्छ, डिटोल पानीले गर्दा पनि हुन्छ, साबुनले चाहिँ अलिक एलर्जी हुन्छ क्या, चिलाउने हुन्छ त्यो।
ए, त्यही भएर चिलाउने रहेछ होइन साबुन।
चिलाउने हुन्छ। अब जस्तो अब महिनावारी हुँदाखेरि सकिन्छ भने प्याड किनेर होइन फेरौँ 2-2 घन्टा त्यतिमा, सकिँदैन भने सुतीको कपडा पनि होइन छिनछिनमा फेरेर घाममा राम्रोसँग सुकाएर युज गर्ने गर्नु।
अनि सिस्टर, एउटा कुरा पनि सोध्न मन लाग्यो, अब सरकारले सबैलाई सहयोग गर्छ, यो महिलाहरूलाई पनि प्याड वितरण कार्यक्रम राखे कस्तो हो?
खै अब त्यो त राख्नुपर्ने।
किनभने अशिक्षितको कारणले गाउँ गाउँमा त कतिपय मान्छेहरू गरिब गुर्बा हुन्छ, त्यस्तालाई चाहिँ प्याड किन्नलाई समस्या हुन्छ, अनि जस्तो पनि कपडा लाउनु पनि बाध्यता हुन्छ। त्यही भएर हामीले यो सरकारलाई चाहिँ भनौँ न नेपाली चेलीबेटीहरूलाई जस्तै नछुने भएको बेलामा चाहिँ कुन बेलामा कतिखेर हुन्छ भन्ने थाहा हुँदैन, त्यसको लागि प्याड वितरणको लागि चाहिँ सुविधा गराउनुहुन्छ कि भन्ने मेरो माग राखेको।
यस विषयमा चाहिँ स्कुलमा चाहिँ सरकारले प्याड वितरण गरिसक्यो होइन। अब विद्यार्थीहरूलाई अप्ठ्यारो गाह्रो हुन्छ भनेर अब यो गाउँ गाउँमा चाहिँ अब बैठक हुँदैछ, सरकारले के निर्णय हुन्छ त्यो चाहिँ मलाई त्यति थाहा भएन।
अनि यो 55 वर्षसम्म यो महिनावारी भइराख्यो भने त्यो पनि पाठेघरको समस्या अरे। पाठेघरको डाक्टरकामा गएर पाठेघर जाँच गरिरहनुपर्छ अरे।
चेकअप त गरिरहनुपर्छ बारम्बार, तर अब त्यति अब कसैको 40 वर्षमै रोकिन्छ भने त त्यही अनुसार त रोकिँदैन नि होइन।
अब त्यो यस्तो अब अलिक त्यो उमेर जहाँ गइसकेपछि पनि भइराख्यो भने चाहिँ पाठेघरमा अलिकति खतरा हुनसक्छ।
त्यो त चेकअप गरिरहनुपर्छ होइन।
हेर न, यो हल्ला गरेर भन्दा वाहियात महिलाहरू यहाँ आएर यसो सोधपुछ बुझ्यो भने कति हुन्छ। ल हेर्नु त, हल्ला
कस्तो हल्ला आइरहेको
चाहिने नचाहिने
यहाँ आयो भने दुई चारवटा कुरा बुझिन्छ नि है।
अनि सिस्टर, म एउटा कुरा सोध्न चाहन्छु, हामी यो महिलाहरूलाई चाहिँ महिनावारी त भयो, अब रोक्ने चाहिँ कति वर्षसम्म चाहिँ रोक्छ भन्ने कुरो पनि सल्लाह लिन पाएँ भने।
त्यही त उहाँले भन्दै हुनुहुन्छ त, त्यस्तै त कुरो हो नि। अब कसैको 40 वर्षमै रोकिन्छ होइन, कसैको अब 50-60 वर्षसम्म पनि भइरहन्छ। त्यो हुँदै नराम्रो भन्ने चाहिँ होइन, त्यो अब म कतिको मान्छेको हार्मोन होइन ऊ हुन्छ, त्यो अनुसार जान्छ अरे।
कसैको 35 वर्षमा सुकेको हुन्छ।
त्यो अनुसार हो नि।
टुङ्गै हुँदैन क्या सुक्न।
खानपिनको पनि गडबडी
हो, त्यो खानपिनको होइन,
खानपिनको समस्याले नि यस्तो गडबडी चाहिँ आइरहन्छ।
म त 55-56 वर्ष लागेको अझै मलाई हुँदैछ। अनि
तिम्रो चाहिँ केही छैन, कस्तो बोल्दैन बोल्यो?
म त उहाँको कुरा सुनेर भर्खर आँखा उम्लिँदैछ मेरो। हामी कति अबुझ रहेछौँ है यो विषयमा त एउटा पनि बुझ्ने थिएन हामी, तर उहाँले आएर यति सम्झाउनु भयो, मैले धेरै कुरा बुझेँ। अब त मैले बुझेको कुरा गाउँको दिदीबहिनीहरूलाई पनि भन्छु म त।
भन्नुपर्छ नि यस्तो कुरा त होइन।
6 महिना होइन, त्यतिमा चाहिँ चेकअप गर्न गइरहनुपर्छ कि राम्रै भइराखे पनि हेल्थ पोस्टतिर।
मलाई त अहिले त त्यस्तो समस्या छैन, अब पछि मलाई पनि त्यस्तै समस्या हुँदै गयो भने अब हजुरको कुरालाई चाहिँ म पनि अलिक फलो गर्दै जान्छु, दिदीबहिनीहरूलाई पनि भन्दै गरौँला।
ल, तपाईँहरूलाई धेरै ज्ञान रहेछ होइन, मभन्दा पनि धेरै जान्ने त हुनुहुँदो रहेछ, ज्ञान रहेछ। त्यो तपाईँहरूलाई सम्झाउनलाई धेरै सजिलो भयो, यसको लागि म धेरै सौभाग्यशाली भएँ, एकदम खुसी लाग्यो होइन। आफ्नो आफ्नो सुरक्षा आफै गर्नुपर्छ हरेक नारीहरूले होइन।
आउनुभयो, हामीलाई पनि खुसी लाग्यो, धन्यवाद।
यति कुरा बुझ्न पायौँ, धेरै धेरै
जानु।
हामीले नजानेको कुरा सिकाइदिनु भयो।
धन्यवाद सिस्टर हजुरलाई।
ल नानीलाई पनि धेरै धेरै धन्यवाद। ल छोरी, अब जानु पर्यो घर।
त्यो समरे आजभोलि अति हुन लागिसकेको छ। जहिले जे काम गर्यो बिचमा आइहाल्ने त्यो। आज त एकदम अति गर्यो यार। त्यो बुढो मान्छे नआएको भए मैले त्यसलाई त्यहीँ सिद्धाइदिन्थेँ आज।
सिद्ध्याउने मात्र होइन, त्यसलाई त म छक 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 त्यो ऱ्याम्बो छुरीले हुन्छ त त्यसको आन्द्रा झिकेर साला कुकुरलाई दिन मन थियो, तर के गर्नु, सब त्यो बुढोले गर्दा सब चौपट भयो हाम्रो प्लान।
त्यो पाटे पनि कहाँ पुग्यो यही बेलामा फेरि?
त्यत्रो समय भइसक्यो अहिलेसम्म आउँदैन।
हो भने
त्यो पनि उतै लफडामै पर्यो।
यसो केटाहरू,
ओ जय शम्भु,
ओ जय शम्भु,
तिमीहरूलाई चाहिँ मेरो कुरा नकाटी खाएकै पच्दैन क्या हो यार?
त सही टाइममा आएको छ सेर।
तेरो आयो पनि लामो रहेछ।
त नहुँदा गाउँमा के के भयो थाहा छ?
भन्नु के भयो?
यी समरे क्या समरे, पहिलाको हाम्रो साथी खुब डन पल्टिरहेको थियो अहिले त हामीलाई झन् हात हाल्यो आज।
हात हाल्यो होइन, हातै हाल्यो भन्न।
होइन, तिमीहरू मुलालाई म सहर गएको छ भन्ने थाहा हुँदा हुँदा दुईजना मात्रै जानुपर्छ त अनि कमसेकम कुर्न सक्छौ नि एक दुई दिन यार।
हो नि यार पाटे, बरु इन्द्रले चन्द्रलाई कुर्न सक्ला तर मैले कुर्न सकिनँ।
के गर्ने यार, म त साथीको लागि ज्यान दिने मान्छे, यसको लागि गएको हामी। जाँदा त केटी छैन। हामी त्यही बाटो फर्किँदै फर्किँदै आउँदै थियौँ, एक्कासै पछाडिबाट आएर च्याप्प समाएर यार हामीलाई त। त्यसलाई सम्झिन पनि मलाई यस्तो रिस उठेछ अहिले।
तिमीहरू चिन्ता नगर साथीहरू, हामी डफेर लड्न जानेको छौँ तर हार कहिले खान जानेको छैन। अहिले चिन्ता नगर, केही चपचप खान पाइन्छ कि जाउँ त्यतिर बरु। यो कुरा छोडिदियो साथीहरू ल।
जा जामिन।
के भयो फेरि मम्मीले गाली गर्यो क्या?
मामा, हामीलाई काठमाडौँबाट राधिकाले 2-3 दिनको लागि बोलाएको छ,
किन बोलाएछ त, के काम परेछ त?
घुम्न जाने भनेको छ।
ए त्यसो भने त एकचोटि मम्मीलाई सोध्नै पर्छ। शोभा दिदी झट्टै तल आउनु त दिदी। ए शोभा ल ल तल।
हजुर,
अनि तिमीहरूलाई चाहिँ के काठमाडौँ काठमाडौँ जानु पर्यो, फेरि हरायो भने समस्या हुँदैन? अनि उसको साथीको घर थाहा छ त?
काठमाडौँमा सामाकोसी लिन आउँछु भनेको छ।
ए त्यसो भने त ठिक। ए बस्नु दिदी बस्नु त, ल यता आएर बस शोभा। होइन यिनीहरू त के भन्दैछन्, म काठमाडौँ सामाकोसीमा साथीले लिन आउँछु भनेको छ अरे। अब पठाइदिउँ यसो, यिनीहरूको माइन्ड फ्रेस नै हुन्छ कि कसो बुढी?
अब साथी नि कस्तो साथी हो?
सँगै पढ्ने अरे, अब कस्तो रहर गरिहाले, केटाकेटीको कोही कोही बेला इच्छा नै पुरा गरिदिनुपर्छ नि। सधैँभरि यिनीहरूलाई बन्धनमा राखेर नि हुँदैन, यिनीहरूको मुड फ्रेस गरिदिनुपर्छ। अनि यसको बारेमा चाहिँ दिदी के भन्नुहुन्छ?
नपठाउने, कहाँ पठाउनु? झुकेका पठाएर फेरि जुग जमाना यस्तो छ।
होइन रहर गरिहाले, म नै अब उसको नम्बर राख्छु, अब यहाँबाट म पनि कल गरेर नानी राम्रोसँग यिनीहरूको ख्याल गर, दुई चार दिन घुमाएर पठाइदेऊ भनेर भन्छु नि। तपाईँ चिन्ता नलिनु क्या, अहिलेका जमानाका केटाकेटी भनेको धेरै दिमाग भएका हुन्छन्, तपाईँकै जस्तो हुँदैन नि दिदी। अनि भन्न त के गर्ने,
अब उनीहरू त साथी भनेर मैले त चिनेको छैन। अब कस्ता साथी हुन्, के हुन्, कहाँका मान्छे हुन्, हामीलाई तपाईँलाई हामीलाई केही थाहा छैन। अब यिनीहरूले मात्रै भनेको भएर पठाउनुहुन्छ भने पठाउनुहोस्, म त केही भन्दिनँ।
अनि तिमीहरू चाहिँ जाने नै हो त?
छोरी गयो भने त म एक्लै हुन्छु नि।
होइन दुई चार दिनमा त आइहाल्छ नि त, म छुइनँ त। हावा हावा कुरो गरेर अझै दिमागमा नाना थरी कुरो खेलाउनुहुन्छ। ल जाऊ, तिमीहरू तयारी भयो, खर्च पानी म दिउँला, जाऊ। तिमीहरूको त्यो साथीको नम्बर नि लेखेर यहाँ मलाई कागजमा।
छोरी नजानु,
होइन आमा,
नजानु मलाई
होइन मामा हुनुहुन्छ नि।
ल छिटो ब्याग स्याग बोकेर आइहाल।
साथीभन्दा त आमा पनि माया लाग्दो रहेछ नि।
जाउँ जाउँ दिदी, केही छैन, यिनीहरू घुमेर आउनु।
होइन, राम्रै साथी भए त दुई चार दिन घुम्न के भयो त दिदी?
अब यहाँबाट काठमाडौँ टाढाको कुरो नि त होइन नि त, कति यहाँबाट 30 किलोमिटरको दूरी त हो। काठमाडौँ भन्ने बित्तिकै अब हामी नि त यहाँ एउटा के अरे भक्तपुरको डाँडामा त बसेको छौँ, टाढा त होइन नि त काठमाडौँ सोच्दा त। उहाँ महाकालीको लागि टाढा हो, उहाँ झापाको लागि टाढा हो, यहाँ हाम्रो लागि त पानीकै पन्ध्र सोच्नुपर्छ नि, त्यस्तो गाह्रो छैन नि त। मोबाइल दिएर पठाउँला उनीहरूलाई, एउटा सेभ पनि गर्नुपर्छ नि। अब यस्तो हो नि त, जस्तो पिन्जडामा नि त्यो सुगा मैना राख्यो भने त्यसलाई छोडिदियो भने कसरी बुर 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 माथि उडेर जान्छ, यिनीहरू पनि त्यस्तै भएका छन्, अलिकति डिप्रेसनमा पनि जान सक्छन्।
के भन्नु,
केटाकेटीलाई यसो ख्याल गरिराख्यो भने आफूलाई नै सहज हुन्छ। त्यही भएर दिदी चिन्ता चाहिँ नगर्नु है। होइन तिमीहरू तयारी भएनौ?
भयो।
तिमीहरू यही लुगा लाएर जाने हो?
उता गएपछि हुन्छ।
ए
कपडा बोकेछ?
तिमीहरूलाई हिँड्न भनेपछि त ल तिमीहरूलाई यो खर्च पानी नि ल राम्रोसँग जाऊ।
अनि फोन गर है।
ल यो फोन नि लिएर जाऊ। ल यो मोबाइल राख, केही आपत पऱ्यो भने कल गर्नु। अनि तिमीहरूलाई आपत पर्दा कति नम्बरमा डायल गर्नुपर्छ थाहा छ?
सय।
ए ल चलाक रहेछ जे भए पनि।
Bye bye.
ल ल जाऊ ल ल राम्रो ल अब गइहालेँ।
फोन चाहिँ गर है।
ल जाउँ हामी भित्र यसो चिया। अब तपाईँ सोच्नु होला त छोराछोरीको मन ढुङ्गामुढामाथि, मेरो मन छोराछोरीमाथि भन्नुहुन्छ होला। ल हिँड, टेन्सन नगरी भित्र। अब।
मनिषा, तिमीलाई एउटा कुरा भनौँ,
हजुर भन्नुहोस् न।
तिमी त यो ड्रेसमा कसम भने के ब्युटिफुल देखिरहेको छौ।
छे, हजुरलाई त जिस्काउन खुब आउँछ है।
जो देखेँ त्यही भने क्या मैले।
ब्युटिफुल त ऊ त्यो पाखा रहेछ, हेर्नुहोस् त।
ब्युटिफुल त भइहाल्छ नि, त्यहाँ हाम्रो महान हस्ती मदन कृष्णज्यू बस्नुहुन्छ त्यहाँ।
यो मौसममा मलाई त एकदमै प्रफुल्ल लागिरहेछ।
प्रफुल्ल त भइहाल्छ नि, यस्तो राम्रो ठाउँमा आएपछि।
तिमीलाई पनि रमाउन मन लागेको छ, मलाई पनि रमाउन मन लागेको छ। आज यो मौसम हेर न कति मिठो छ के, चारैतर्फ हेर त, अनि त्यो डाँडा पाखा एकदम रमाइलो भएको छ आज। हामी घुम्दै फिर्दै यो डाँडा पाखा हेर्दै साँझ जानुपर्छ है।
हस्, भइहाल्छ नि।
कसम रे, दुई दुईटा केटी साथमा हुँदा पनि तैँले मेरो साथीहरूलाई फरक गरी छैन।
अनि के भन्छौ तिमीहरू?
ए भन्दै केटाहरू के भन्थे यसले दिउँसो?
दिउँसो हामीलाई तैँले किन हात लाग्यो? तैँले हामीलाई चिनाएर हिँड्छस्। अब पक।
भएर ए सुकुरी, तैँले कसलाई हात हालिरहेछस् चिनेछस्? केटाहरू खोइ यसलाई समात, समात यसलाई, ठोक यो समरलाई ठोक। मार्नु समय मार्यो बच्चाले।
जाऊ घरतिरै जाउँ है। कता गए तिनीहरू?
कता कता ढाकेछ।